समय एसी एन्ड एयर सस्पेन्सन। यहाँलाई स्वागत छ त हाम्रो च्यानलमा।
धन्यवाद।
सेतो, पहेँलो, सुन्तला कलरको र हरियो कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ समय एयर।
त काट्नु त अब 1600, 1700 काट्छ, 1500 चाहिँ फिक्स हो अहिले।
हजुर, भरे चाहिँ समयमा काठमाडौँ हिँड्नको लागि गाडी चाहिँ टिलिक्क टल्काएर।
विराटनगरदेखि छुट्ने टाइम 3:15 बजे हो।
हजुर, विराटनगर बस पार्कमा गाडी चाहिँ सरसफाइको कार्यक्रम भइरहेको छ,
काठमाडौँ पुग्ने टाइम 6 बजेदेखि 7 बजेभित्र पुग्छ।
पुगिन्छ। Hello everyone, welcome to the brand new episode of Rabin Vlog YouTube channel. Deluxe बसहरूको बारेमा जानकारी दिने क्रममा आजको पालामा रहेको छ new Samaya air bus with AC। यस गाडीको बारेमा रिभ्यू दिन हाम्रो धेरै गाइजहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो। सो उहाँहरूको कमेन्टलाई मध्यनजर गर्दै आज हामी तपाईँहरूको लागि समय एयर बसको बारेमा जानकारी दिन गइरहेको छौँ। गाडीको फ्रन्ट प्रोफाइलमा छु म। निकै नै आकर्षक डिजाइन रहेको गाडी छ। जननी जन्मभूमि स्वर्ग दीप गरियसी लेखिएको छ। निकै नै आकर्षक चाहिँ लुकिङ ग्लास रहेको छ दायाँ र बायाँ दुवैपट्टि साइडमा। सो ठुलो अक्षरमा नेपालीमा सेतो कलरमा लेखिएको छ न्यू समय एयर बस। त्यसै गरी लेखिएको छ बनेपा काठमाडौँ विराटनगर रङ्गेली। त्यसै गरी बागमती प्रदेश 0100 ख 65 नम्बरको गाडी रहेको छ। सो गाइस, यो गाडी चाहिँ अहिले धुई पखाली गरिरहेको छ यहाँ। समय एसी एन्ड एयर सस्पेन्सन, सेतो, पहेँलो, सुन्तला कलरको र हरियो कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ समय एयर बस। त्यसै गरी गाडीको लास्ट प्रोफाइलमा छु म। न्यू समय एयर बस विभिन्न गाडीको चाहिँ सेवा सुविधाहरूको लोगो रहेको छ। भरे चाहिँ समयमा काठमाडौँ हिँड्नको लागि गाडी चाहिँ टिलिक्क टल्काएर हिँड्ने काम भइरहेको छ गाइज। वाउ, क्या लुक्स छ! समय एयर बस रहेको छ गाइज। विराटनगर टु काठमाडौँ चल्ने गाडी चाहिँ अहिले दुई पखाली गरेर टिक्क टल्काउने काम भइरहेको छ। विराटनगर बस पार्कमा गाडी चाहिँ सरसफाइको कार्यक्रम भइरहेको छ। समय एयर बस 40 सिटे गाडी रहेको छ। ए भाइ, यो एसीको ढकनी टक्क लगाइदिनु मिल्दैन? यदि तपाईँहरू विराटनगरदेखि काठमाडौँ जान चाहनुहुन्छ भने डिलक्स बसमा एसी बसमा यात्रा गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। जसमा एउटा अप्सन रहेको छ समय एयर बस। विभिन्न सेवा र सुविधाहरू रहेको यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ। सर्वप्रथम गाडी एकदमै न्यू रहेको छ, ब्रान्ड न्यू। विभिन्न सेवा सुविधाहरूको कुरा गर्नुपर्दा गाडीमा चाहिँ मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ, पावर सकेट दिएको छ। सिटको कुरा गर्नुपर्दा एकदमै आरामदायी फोल्डिङ सिट रहेको छ, जसमा बसेर सुतेर यात्रु महानुभावहरूले यात्रा गर्न सक्नुहुनेछ समय एसी एयर बसमा। त्यसै गरी चाहिँ सामान राख्नका लागि दायाँ र बायाँ दुवैपट्टि साइडमा ठुलो आकर्षक र्याक दिएको छ, जसमा लगेज सामान राखेर यात्रु महानुभावहरूले चाहिँ आरामदायी यात्रा गर्न सक्नुहुनेछ, भरपर्दो यात्रा गर्न सक्नुहुनेछ।
साइड साइडमा ठुल्ठुलो लाइट दिएको आकर्षक सिलिङ रहेको छ। महानुभावहरूलाई सजिलो सिटमा बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नका लागि फुट स्ट्यान्ड पनि दिएको छ। त्यसै गरी गर्मी भएको खण्डमा हावा खानको लागि फ्यान दिएको छ प्रत्येक सिटमाथि। त्यसै गरी गाइज फ्यानभन्दा चिसो हावा खानको लागि एसी रहेको छ। सौमा एयरबस विथ एसीमा एसी पनि रहेको छ। गाडीको मध्यभागमा रहेको एसी सफा गर्नको लागि खोलिएको छ। एसी रहेको छ। यस एसीको माध्यमबाट चाहिँ चिसो हावा खाँदै विराटनगर टु काठमाडौँ आरामदायक यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीमा चाहिँ समय हेर्नको लागि डिजिटल क्लक रहेको छ। यति बेला हामीले गाडीको भिडियो बनाइरहँदा विराटनगर बस स्ट्यान्डमा चाहिँ 10 बजेर चाहिँ 2 मिनट रहेको अवस्था छ। त्यसै गरी पेसेन्जर महानुभावहरू बस्ने सिटको ठ्याक्कै अगाडिपट्टि 42 इन्चीको भव्य टेलिभिजन सेट रहेको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रु महानुभावहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ सौमा एयरबस विथ एसीमा। त्यसै गरी गाइज गर्मी भएको खण्डमा हावा खानको लागि फ्यान र एसी बाहेक जाडो याममा चाहिँ गाडीमा तातो ताप्नको लागि हिटर पनि रहेको छ सौमा एयरबसमा। सौमा एयरबस। यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। तपाईँको सौमा एयरबसको चाहिँ हामीलाई धेरै कमेन्ट आएर भिडियो बनाउनु आएको होइन, गाडी राम्रो छ भिडियो बनाउनु भनेर। के चाहिँ विराटनगरबाट छुट्ने टाइम बताइदिनुहोस् न।
विराटनगरदेखि छुट्ने टाइम 3:15 बजे हो।
हजुर।
अब काठमाडौँ पुग्ने टाइम 6 बजेदेखि 7 बजेभित्र पुग्छ।
पुगिन्छ। काठमाडौँबाट आउँदाखेरि
आउने टाइम काठमाडौँदेखि कोटेश्वरदेखि 3 बजे छुट्छ।
हजुर।
कलङ्कीदेखि 4:30 बजे छुटिसक्छ।
हजुर। भनेपछि अब चाहिँ खाना यहाँबाट जाँदा कहाँ खानुहुन्छ तपाईँ पेसेन्जरहरूलाई?
खाना चाहिँ यहाँदेखि जाँदाखेरि लालगढमा हो।
हजुर।
उतादेखि काठमाडौँदेखि आउँदाखेरि चाहिँ जुबेडीमा।
ए, र अन्तमा धेरै हाम्रो गाइजहरू सोध्नुहुन्छ, एकखेप भाडा बताइदिनुहोस् न, विराटनगर टु काठमाडौँको कति छ भाडा?
यसमा विराटनगर टु काठमाडौँको भाडा भनेको अरूले त काट्नु त अब 1600 1700 काट्छ, 1500 चाहिँ फिक्स हो अहिले।
हजुर, 1500 चाहिँ फिक्स?
फिक्स हो।
ए, ठिकै छ।
जस्तो अब चाडबाडमा हो भने चाहिँ फेरि अब सबैको भाडाहरू सरकारले तोकेको रेटमै हुन्छ।
हजुर।
2250 रुपियाँ।
हजुर।
अहिले चाहिँ 1500 काट्छ।
अहिले चाहिँ 1500। हजुर। छोटो मिठो हामीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद दाइ।
हजुर।